यस्तो बारीमा किनेको, त्यत्रो पैसा लगाएको लैका। अचेल अबि नापी पनि गरिहालेँ।
सो हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ म कुन ठाउँ आएको छु भन्दाखेरि होइन, यो ठाउँ चाहिँ एकदमै नाम सुन्दा चाहिँ अचम्मको छ है। जे पनि हजुरहरू गाउँमै हुन्छ क्या होइन, गाउँको नामहरू चाहिँ अजिब अजिबको छ क्या, मतलब अनौठो टाइपको क्या। होङराय भन्ने ठाउँमा आएको छु म चाहिँ। हेर्नु न फेरि, हेर्नु त होङराय। यहाँ मान्छे बसोबास धेरैजना गर्नुहुन्न। यहाँ एक घर होइन, मेरो सोल्टीहरू हुनुहुन्छ, सोल्टीहरूको घर हो। अनि मात्रै एउटा घर बनेको यहाँ तल बोजूको घर हो। अनि एकदमै राम्रो देखिने ठाउँ चाहिँ यहाँबाट चाहिँ होइन, अनि सार्कीटार भन्छ होइन, सार्कीटार चाहिँ टक्कसँगले यहाँ एउटा खोला छ। यी हेर्नु त लु, यो खोला नगएपछि सार्कीटार गाउँ हेर्नु त लु। हराभरा हराभरा घरहरू देखिरहेको छ होइन अलिअलि। अनि उयो चर्च हो, अनि यता गाउँहरू छ। सार्कीटार क्या हेर्दाखेरि गाउँ चाहिँ कम्ती देखिन्छ तर एकदम बाक्लो छ। यहाँ एक घर, अनि दुई, तिन, ऊ त्यहाँ पनि छ चार, ऊ माथि छ पाँच, अनि यहाँ छ, सात, आठ, नौ, 10, 11 घरै छ नि। यो मेरो पछाडि देख्नुभएको छ, तपाईँहरूले देखिरहनु भयो होला होइन, यो पछाडिको सिन, यो चाहिँ सार्कीटार भन्छ। यहाँ चाहिँ जग्गा होइन, तपाईँहरूलाई साँच्चै भन्दाखेरि गफ गरे जस्तो लाग्छ होला। अनि यहाँ चाहिँ जग्गाको भाउ माथि माथि पुगिसक्यो क्या, लाख रुपियाँ कट्ठाले माग्दा पनि अनि जग्गा चाहिँ यहाँको मान्छेले बेचेको छैन क्या। हेर्नु त यस्तो जङ्गल छ, अनि कसले चाहिँ 1 लाख रुपियाँ लाउँछ एक कट्ठा जग्गामा? न केही सुनसान छैन, केही पनि देखिँदैन। अब तपाईँहरूले पनि सोच्नुहुन्छ होला क्या यो ठाउँ देखेपछि, यस्तो जग्गा जङ्गलै जङ्गल, केही पनि छैन, न सुविधा के छ, यस्तोमा चाहिँ कसले लाख रुपियाँ लाउँछ, म त 20,000 पनि लाउँदिनँ भन्ने पनि कतिपयलाई लाग्छ होला होइन। तर मलाई पनि त्यस्तै लाग्थ्यो। तर यसमा के छ भने एउटा कुरा, रोड आइसकेको छ होइन, अनि रोड आइसकेको छ। रोड चाहिँ ऊ यहाँ छ, तपाईँहरूले देख्नुहुन्न होला, थोरै यहाँ रोड देखिन्छ। गाडीहरू सबै आउँछ, अनि लाइनहरू होइन, सबै बिजुली बत्ती पनि भइसकेको छ। साथै हरेक घर घरमा वाइफाई छ क्या। अनि बिजुली बत्ती आइसक्यो यो गाउँमा, अनि वाइफाईहरू सबै हरेक कुराको सुविधा भइसक्यो, बाटोघाटो सबै भयो, अनि घर घरमै गाडी पुगे। त्यही कारणले गर्दा अनि बजेट पनि आइसकेको छ अरे होइन यो बाजीको चुनावमा, अनि बजेट पनि आएको छ अरे, अझ सुविधा विकास हुनेवाला छ। त्यही भएर यहाँको बसोबास गर्ने मान्छेहरू सबै मेरो आफन्तै हुनुहुन्छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब पछि पछि जग्गा बढ्ने होइन, मान्छे बढ्ने हो, पछि पछि यो पनि एकदम सहरै हुन्छ क्या, पछि अब दिन सालहरू बित्दै गएपछि। त्यही भएर नबेच्ने भन्नुहुन्छ। लाखको त कुरै छैन, 2 लाख 3 लाख रुपियाँ कट्ठा दिए पनि यहाँको जग्गाहरू चाहिँ बेच्नुहुन्न अरे क्या। त्यस्तो कुरा गर्नुभएको छ यहाँको बासिन्दाहरूले होइन, बेच्नु नै हुन्न अरे। यता हाम्रो मुमा एक्लै हुनुहुन्छ, मुमा दर्शन है। ए अनि को को बस्नुहुन्छ यहाँ मुमा? आमालाङ हामी त कुलुङ हो फेरि। उनको सार्कीटारमा त अनि मुमा नि जग्गाको भाउ त दह्रो छ अरे त। अनि अघि भने सुनेको एन्डेस सोर्लीले भन्नुभएको होइन, 1 लाख रुपियाँ दिँदा पनि एक कट्ठाको दिँदैन अरे त, त्यति साह्रो महँगो किन? हेर्दा चाहिँ यस्तो गाउँठाउँ छ है फेरि।
अनि अब रोड आयो।
जस्तै मैले भन्नु खोजेको मुमा, अब यो त हेर्दा त जङ्गल हो नि त, कसले लाउँछ यस्तोमा जग्गाको दाम भन्छ, तर 1 लाख रुपियाँ कट्ठाले पनि जग्गा दिँदैन अरे, कारण के हो?
अब नापी गरेर पक्का पक्की गरिहालेको। हाम्रो यो पनि नापिहालेको 2 बिघा।
कुन कुन नापेको?
उनको जम्मा ओखिन नापी, एक साथ नापी म।
ए यस्तो? यो नापी गरिसक्नु भएको?
2 बिघा 2 दुङ तुई।
भनेपछि
खोलादेखि उँभो एरिया।
सबै?
यता खोलादेखि उँभो 2 बिघामा कखिन दुङ तुई।
आमा, सबै नापी गरिसक्नु भएको?
गरिहालेको।
भन्नु पहिला त मुमा
अनि यता सार्कीटार पनि नापी गरिहालेको।
आम्मा, पहिला त मुमा किनभने यहाँ मान्छेले रोड सोड थिएन, रोडको कुरै छैन, बिजुली बत्ती केही पनि थिएन होइन?
के का खेतुम कल केन यस्तो बारीमा किनेको, त्यत्रो पैसा लगाएको लैका।
पहिला मान्छेले?
अचेल अबि नापी पनि गरिहालेँ, खेनामाका रोड आयो, दिँदैन भन्ने।
अब त दिँदैन लाख रुपियाँमा पनि?
हो।
आम्मामा। पहिला पहिला चाहिँ
अनि कस्तो फेरि आउँछ गरे अब।
बजेट आएको छ अरे होइन?
अब ने त मुङको dire ne to sailam khimpi kam nek sakha ka अब भान्से खोला मात्रै पुराको छ।
आम्मा।
मुम्बईदेखि आइरहेको छ, त्यहाँ भेट्नु साह्रो लाग्दैन।
तपाईँहरूले सुनि पनि हाल्नुभयो होला होइन कतिपयले। अनि हाम्रो बोजू हुनुहुन्छ बिचरा, साइनो पर्छ, उहाँले भन्दै हुनुहुन्छ पहिला पहिला त मुमा यहाँ किन्दाखेरि मान्छेले के भन्थ्यो अरे, किन यस्तोमा किनेको यो?
यस्तोमा किन पैसा लगाएको त्यत्रो भने।
पहिला पहिला।
अब
त्यति बेला अब बिजुली बत्ती थिएन, रोड थिएन।
हो नि, ऊ रोड पनि रहिहाल्यो, आया बिजुली पनि रहिहाल्यो।
ओ बिजुली त साँच्ची उस त्यहाँ पोल देख्न सक्नुहुन्छ तपाईँले, पोल पनि आएछ, अनि सबैको घरमा वाइफाई छ अरे नि त फेरि।
माथि ऊ गोपाको।
ए ऊ यहाँ पोल है?
अरू गोपो ओम।
यहाँ मुनि छ? ए भनेपछि
जम्मा रोजगारी लाएर लगाइहालेको। तार आउनुमा तार पनि आइगयो, दिएको छैन।
भनेपछि पहिला मान्छेले चाहिँ किन यस्तोमा जग्गा किनेको भन्थ्यो, अहिले त बिजुली बत्ती आयो, रोड पनि आइगयो,
आयो अलि लोभ लाग्यो।
लोभ लाग्यो, अब त बेच्दैन।
यति पनि हुन्छ नि यो बाँदर धेरू कुनै दबाई पानी यसो बन्दुक के के चोर्से हालेको।
अँ ए यहाँ यस्तरी सुविधा हुनुको कारण चाहिँ के
अनि छैन तब अब गर्ने मान्छे अब छैन तब नभए त यहाँ त अब जति खेती पनि हुन्छ।
यस्तो रहेछ हौ यहाँ, के भन्दाखेरि यसरी सुविधा हुनुको कारण चाहिँ मिलेर क्या, समाज मिल्यो नि त, मतलब गाउँको ठाउँको मान्छे मिल्यो क्या, एकजुट भयो, त्यही कारणले गर्दा पनि यो फल पाएको हो। यता हाम्रो सर पनि आउँदै हुनुहुन्छ बा, यता पनि बासिन्दाले अनुहार देखाउनै मान्दैन।
ए म मन परेन सायद आज नानीहरू बढेपछि त मन पर्छ,
जेस मुमा भन्नु खोजेको यहाँ सबै मिलनसार छ नि त, गाउँले यहाँ मिल्नुहुन्छ नि त सबै।
यत्रो बास हुन्छ।
यहाँ यसरी सुविधा हुनुको एउटा कारण चाहिँ मिल्नुहुन्छ नि त होइन, यहाँको मान्छेहरू सबै एकअर्कामा चाहिँ एक हुनुहुन्छ।
अहिले त भेनाहरू आउँदैन,
अँ भेना त अब बासिन्दा सरिया भइहाल्यो नि। ल तपाईँहरूलाई सुनाइहालेँ मैले, भन्नु खोजेको चाहिँ कारण चाहिँ के रहेछ भन्दाखेरि यहाँ
उँधोको अब घर बनाएर उँधो बन्द गरी फेरि यताको पनि भाग
मिलनसार छ क्या, मतलब यहाँको चाहिँ बासिन्दाहरू सबै छरछिमेकीहरू एक हुनुहुन्छ क्या, एकजुट एकमुख क्या, अनि सबै एकअर्कामा सपोर्ट गरागर गर्ने होइन, छिमेकी नै मिलेको छ क्या, स्ट्रङ भएर सबैको सपोर्ट योजनाले गर्दा होइन, अनि सबैले राम्रै गरे, त्यसैको फल हो यो होइन। अब सुनिहाल्यौँ बिजुली बत्ती, पहिला भन्थ्यो अरे किन त्यस्तोमा किनेको जग्गा छी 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 आएको छैन भन्दै हुनुहुन्थ्यो अरे क्या, कतिले भनिहाल्नुभयो बोजूले। तर अहिले हरेक कुराको सुविधा, लाख रुपियाँ दिँदा पनि नबेच्ने अरे। अन्त नि गाउँले एकजुट भएपछि यस्तै हुन्छ क्या, भन्छ घर परिवार मिले शत्रुले जित्दैन अरे भने जस्तै भइगयो। अब चाहिँ हामी तिनजना छौँ।
गिटारदेखि उताको
ओ मोबाइल किन हौ, कटरै कटर छ फेरि। आम्मामामा आइपुग्नु भयो। ल मेरो मेरी भतिस्नी पो आइपुग्नु भयो त। उहाँकै गाउँ है यता चाहिँ। अनि यस्तो राम्री राम्री मान्छेहरू पनि बसोबास गर्नुहुन्छ है यो ठाउँमा। तपाईँहरूले गाउँ चाहिँ कस्तो भन्नुहुन्छ होला कि, तर यता हाम्रो मेरी भान्जी यस्तो राम्रो राम्रो मान्छेहरू गाउँमा बस्नुहुन्छ अनि थाहै पाउँदैन नि। यता हाम्रो जेठा पनि हुनुहुन्छ। कटर चाहिँ ल्याउन आउनु, कटर चाहिँ पछि थोङ्गो के मुमा, कटर चाहिँ पछि। यता हाम्रो भान्जी भतिस्नी,
अब नराम्रो ल्याइहाली राम्रो बसिरहेको रहेछ,
त्यही त नराम्रो नराम्रो ले नि मैले, हेर्नु त
हामीभन्दा त राम्रो।
सो स्याड। अर्को जुनीमा ल्याउँछु नि म पनि राम्री राम्री। ल ल धेरैजना पो हुनुहुन्छ त, अन्त सुन्नु त फेरि अहिले। सो फाइनली दाजुभाइहरू, हामी दिदीबहिनीहरू, हामी चाहिँ टक्कसँगले अहिले खोलामा आइसक्यौँ होइन, त्यो गाउँ छोडेर। अनि साथमा यो यता हाम्रो झोला बोक्ने चाहिँ भिनाजु हुनुहुन्छ। भिनाजु अनुहार देखाउनु मान्नुहुन्न किनभने लजाउनुहुन्छ। यता हाम्रो जेठा, हेर्नु न ठाउँ, साइकिटार यता माथि थियो होइन, चप्पल बोक्नु पऱ्यो, यता होङ्राएको थियो। हामी त सट्टसँग आइहाल्यौँ नि। अघि बिहान त चिसो बोकेर आइयो, कार्यक्रम थियो, कार्यक्रम पनि सकियो, सङ्गति थियो। अनि अगाडि पनि धेरैजना जानुभएको छ है मान्छेहरू चाहिँ सट्टसँगले यही बाटो हिँड्नुहुन्छ। यताको मान्छेहरू सबै आफन्त आफन्त हुनुहुन्छ, नराम्रो भनौँ भने भिडियो हेरी नै हाल्नुहुन्छ, भेटेको बेला मलाई त हानिहाल्नुहुन्छ त भाटा। त्यही कारणले गर्दा जे सत्य छ त्यही बोल्नुपर्छ मैले भिडियोमा। यता बुढाहरू अगाडि हिँडिरहनु भएको छ टकटक। बाटो हेर्नु न, बाटो हेर्नु, आम्मामामामा ढुङ्गै ढुङ्गा, कसरी हिँड्नुपर्ने हो। रिकुटे आइसक्यौँ हामी, रिकुटे पहिरो गएर हो। यता पनि हरियाली चाहिँ लास्टै हरियाली छ अहिले चाहिँ, ठाउँहरू चाहिँ हेर्नमा चाहिँ एकदम राम्रो छ। अनि बुढाहरू अगाडि अगाडि हामी चाहिँ भिडियो बनाउँदै हेर्नु न। पानी खोला आज चाहिँ एकदम घटेको छ, हेर्नु ढुङ्गै मात्र देखिन्छ। अनि पानी परेको बेला चाहिँ हुन्छ नि त, खोला बढेको बेला ठक्कसँगले ऊ तल पनि अगाडि जाँदै हुनुहुन्छ है हाम्रो मान्छेहरू। अनि उस त्यहाँ जाँदै हुनुहुन्छ, हेर्नुभयो सबैजनाले। हेर्नु न बाटो चाहिँ, हेर्नु न बाटो हजुरहरू कस्तो छ यार, आम्मामामामा। तर पानी परेपछि वात्तै खोला बढ्दाखेरि चाहिँ यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू केही पनि देखिँदैन क्या। ऊ यो ढुङ्गा यति यतिको पानी आउँछ, यतिको लेभलमा आउँदाखेरि यो केही पनि देखिँदैन। अनि हिँड्नु नसक्नेलाई चाहिँ गाह्रै हुन्छ होइन, बानी हुनेलाई त केही पनि छैन। यताको मान्छेहरू त के एक बोरा चामल 50 केजीको बोकेर पनि हिँडिदिन्छ पाहाडको मान्छे। हामी पनि त्यस्तै हो नि, म पनि कुन ड्याङको सहरिया हो र। हेर्नु न मान्छे हिँडेको, आम्मामामा। यो ढाडको पछाडि होइन यता, ए भारीमा झगडा गर्नु हुँदैन हौ, ठगाठग गर्नु हुँदैन। ऊ यो ठ्याक्क यो रुखको फेदमा छ रोड होइन, रोड आइसकेको छ। यस्तोमा पनि रोड आउँछ गुटु टुटु टुटु बाइक ठाउँ ठाउँमा। खोलै यहाँ अहिले खोला छ नि, यहाँसम्म खोला आउँछ हेर्नु त, बलौटा ल्याएको। अनि त्यति खोला आउँदाखेरि कहाँ सकिन्छ त, मान्छेहरूले मरिगइन्छ नि मान्छे त। तर खैर केही छैन, आज चाहिँ मौसम पनि एकदम शीतल छ, भिडियो बनाउनु चाहिँ मजा लाग्छ आजभोलि। जे होस् घामले पनि पोल्दैन, साथै मौसमले पनि साथ दिएको छ। अनि जताततै वन जङ्गल हरियाली भएको छ क्या, त्यही भएर लास्टै मजा आउँछ। यता यहाँबाट उकालो चाहिँ अघिको सार्कीटार भन्ने ठाउँ जान्छ। हेर्नु त, देखाउँछु नि म तपाईँहरूलाई उकालो। यस्तो उकालोमा मान्छेहरू हिँड्छ नि यार। अहिले त साँच्चीकै चामल बोक्नु पर्दैन, गाडीमा हुर्र हुर्र ल आइसक्यो। यो डिलै डिल जान्छ क्या मान्छेहरू, उकालो जान्छ अरे, फेरि जानुहुन्छ। फेरि मेरो आफन्तहरू हुनुहुन्छ, हेरेपछि त त्यो टिके त अनेक भन्दै हिँड्दै थियो भन्नुहुन्छ होला भिडियोमा। ल हेर्नु त, आम्मामामामा रिकुटे, बाफ्रे बाफ। ल है, बिच बाटोमा पर्यो, केही हुँदैन यो। ल है, ल हामी अगाडि जान्छौँ है। ल ल हेर्नु न भाँसिएको। आम्मामा, आधी त नि, आधी त छिरिहालिँदो रहेछ नि त। बाफ्रे बाफ, निस्किन्छु भनेर। आम्मा, राम्रो लाग्छ तपाईँलाई यस्तोमा हिँड्नु? ओहो ठिक छ, आफ्नै गाउँठाउँमा रमाउनु पनि पर्छ। आम्मामामामामा, बिस्तारी हिँड्नुहोस् है आन्टी, बिस्तारी। बा मम्मीलाई जित्न सकिँदैन, केही छैन। खै हामी गएर जाँदै गर्छ। हँ, जेठा पनि आज ल्याएको बिचरा आमाले भनेपछि मान्छ क्या, म हामीलाई थाहा थियो क्या, खुसी भयो त्यहाँ ऊ एलसी बनाना त जेठालाई देखेर खुसी हुनुभयो क्या। जस आमा आमा ठिक, रमाइलो भइरहेछ। खोला नालामा हिँड्नै चलिरहेको छ। हाम्रो रोड भनेको चाहिँ यहीँ छ। अनि अब चाहिँ हामी दोभान आइपुग्नु लाग्यौँ। अनि यहाँ तल दोभान हो, सबैजना आफन्त हो क्या उहाँहरू। गीत सित गाउँदै आउँदै हुनुहुन्छ कि। जुन अहिले हामी गएको ठाउँ छ नि, त्यहाँको चाहिँ सबै मेरो आफन्तहरू हुनुहुन्छ होइन। म मर्दा पर्दा हरेक कुरामा सघाउने यही सार्कीटार गाउँकै हो। उहाँहरू चाहिँ मसँग मलाई चाहिन्छ, उहाँहरू सबै आफन्तै आफन्त नि मेरो। सरम पनि लाग्छ, तर के गर्नु, खानु मन लागेपछि म बजिया कहाँ छोड्छु, हिँडिहाल्छु। पहिला पहिला चाहिँ सार्कीटार यो ठाउँमा धेरैजना मेरो साथीहरू थियो होइन, केटाहरू। अहिले चाहिँ अब ठुल्ठुलो भए, उमेर पुग्दै गए, सबै आफ्नो बाध्यताले देश विदेश गए। अहिले त्यहाँ मिल्ने भनेको मेरो रुबेन भन्ने सोल्टी हुनुहुन्छ होइन, स्याल सोल्टी, उहाँ हुनुहुन्छ र रमाइलो लाग्छ र जस जान्छु। हेर्नु न भासमा यति त घुम घुम पस्छु नि यार। अब त चप्पल लाउँदा पनि हुन्छ होला है। सुपारी बोटे के त, सुपारी बोटे के टाढो भन्नु हो, सार्कीटारसँग बराबरै त। हजुर उता जाने डाइरेक्ट बोट खेल्नु।
पछि सबै अब मिलेर अब यो गरेर माथि सबै बाख्रा पाल्नुपर्छ।
त्यो अघिकोमा आधी आधी जग्गा अरे नि त तपाईँको र सोल्टीको होइन। त्यो विश्वास रुवाले भन्नुभएको थियो अरे नि हाम्रो आमालाई, त्यो त पर पर रहेछ त है,
मुङ्गन मान्न हो, मुङ्गो हाम्रो घरदेखि सिधा पर जङ्गल।
पर पर रहेछ क्या। अँ पर रहेछ, तर खुल्ला चाहिँ खुल्ला होइन हेर्दा चाहिँ, तर एक्लै भइँदो रहेछ। र हामी चाहिँ अहिले दोभान आइसक्यौँ होइन। यो ठाउँ चाहिँ दोभान भन्छ होइन, किनभने दोभान चाहिँ कस्तोलाई भन्छ अरे भने मैले सुनेको दुईवटा खोला मिसिएको ठाउँलाई दोभान भन्छ अरे भन्छ। यो चाँजो ठुलो खोला, यो सानो चाँजो भन्छ होइन। यो आइसक्यौँ हामी चाहिँ। अनि एकदमै असल तरिकाले सङ्गति पनि सकियो होइन। अनि सबैजना उपस्थित हुनुभएको थियो। अनि त्यो जुन अहिले तपाईँलाई देखाएँ मैले होङ्रायो भनेको चाहिँ त्यहाँ चाहिँ दुई घर मात्रै हुनुहुन्छ बिचरा। त्यो बोजू हुनुहुन्छ, हाम्रो बोजू पर्नुहुन्छ होला सायद होइन। अनि यता हाम्रो सोल्टी एन्ड्रेस सोल्टीको घर हो, त्यो चाहिँ मेन हाम्रो भेनारको मूल घर भनौँ न। अनि सङ्गति थियो, सकियो। अनि सार्कीटार गाउँको त अब कुरै नगरौँ होइन, एकदम सुन्दर छ क्या त्यो ठाउँ। मैले तपाईँहरूलाई त्यो गाउँको बारेमा खुलासा चाहिँ सबै बोजूले दिइहाल्नुभयो होइन। अनि कस्तो गाउँ हो, कसरी विकास भयो, किन त्यत्रो मान्छेले पैसा हाल्दा पनि बेच्दैन त्यस्तो ठाउँ भन्ने कुरा चाहिँ सबै उहाँले नै भनिसक्नु भएको छ, बोजूले नै। अनि आजको भ्लग यस्तै रह्यो। हजुरहरू कुन कुन ठाउँबाट तपाईँले हेरिदिनु भयो, आफ्नो ठेगाना छोड्नु सक्नुहुन्छ तपाईँहरूले, कमेन्ट बक्स खुल्ला राखेको छु हजुरको लागि। अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you so much. नयाँ हुनुहुन्छ भने जोडिनु होला। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ राख्न चाहन्छु। मेरो घर तिमी आइपुग्यो होइन। अनि अर्को भ्लग भोलि ल्याउने छु, जस नराम्रो भए पनि तपाईँले हेरिदिनु, सपोर्ट गरिदिनु होला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। बाई बाई है त।